यदि यसपालि कसैले गद्दार गर्छ भने त्यसलाई हामी जिउँदै बोरामा हालेर टिस्टामा बगाउँछौँ। यो युथको जिम्मा, यो युथलाई हामीहरूले अब युथ हामी जाग्नुपर्छ। आज पनि, आजको समय पनि हामीहरूले गऱ्यौँ न, एकपल्ट हामीहरू यसमा निक्ल्यौँ न, एक भएर कन्सियस भएर हामी निक्ल्यौँ न भने हाम्रो छोरा नाति पलाती हामीलाई धिक्कार नै छ। सबैलाई जय गोर्खा। साथसाथै उपरवाले परमात्मालाई धन्यवाद दिँदै और महाकाल बाबाको धाम, सिन्चेलको देवी र सबै देवी देवताहरूलाई सम्झिँदै र हाम्रो यो पहाड तराई डुवर्सको जुन आजसम्म चलिरहेको चलखेलहरू छ र हाम्रो छुट्टै राज्य गोर्खाल्याण्डको मुद्दा हाम्रो जन्मसिद्ध अधिकार हो, छ, रहन्छ, यो हुनुपर्छ, हाम्रो जन्मसिद्ध अधिकार हामीले पाउनुपर्छ भनेर हामीहरूको 86मा पनि 1200 मान्छे मऱ्यो अफिसियली मात्रै। त्यहाँबाट आएर 2007मा पनि मऱ्यो, तर पनि हाम्रो मुद्दा, हाम्रो छुट्टै राज्य गोर्खाल्याण्ड हामीले पाउन सकेनौँ। त्यसको अब कारण चाहिँ के हो, मूल कारण चाहिँ के हो र किन पाउन सकेनौँ, कसको कारणले पाउन सकेनौँ? किनभने जनता त एकदमै सडकमा उत्रेको थियो, जनता सबै आक्रोश भएर जनता सबै निक्लिएको थियो, एकजुट भएको थियो र त्यसमा प्रतिनिधि को कसले गरे त्यो सबैलाई विदित भएको कुराहरू छ। र प्रतिनिधि जो लिडर्स छुट्टै राज्य गोर्खाल्याण्ड भनेर अब त्यो जग्गासम्म हाम्रो पुग्न सकेन, हाम्रो लिडर्सहरू त्यहाँसम्म पुग्न सकेन, माग्नु सकेन र सबै जातिले भारतमा आफ्नो आफ्नो राज्य पाएका छन्। जस्तो बङ्गालीले बङ्गाल, बिहारीले बिहार, नागाहरूले नागाल्यान्ड, पन्जाबीले पन्जाब, यस्तो आफ्नो आफ्नो स्टेट सबै जातिले पाएको छ। तर हाम्रो गोर्खा जातिले भने चाहिँ आजसम्म हाम्रो छुट्टै राज्य गोर्खाल्याण्ड पाएको छैन। के यो नहुने कुरा हो र? यो त हुने कुरा हो नि त। तर किन आजसम्म पाउन सकेको छैन? के कारण छ? यो कारण हुनु पर्यो नि त। अब कसको यहाँनिर गद्दारी भइरहेको छ, कसले गद्दारी गर्दैछ? आज 1.5 करोड भारतमा चलिएर बसेको 1.5 करोड गोर्खाहरूको एउटा इच्छा आकाङ्क्षामाथि कसले खेलबाड गर्दैछ? हाम्रो जन्मसिद्ध अधिकार, हाम्रो जातिको, हाम्रो माटोको, हाम्रो जातिको अस्तित्वको, यो हाम्रो एउटा नागरिकता सिटिजनसिपको यो खेलबाड कसले गर्दैछ? केमा हुँदैछ? लोभ लालचमा, पैसामा बिक्दैछ, केमा बिक्दैछ आज प्रतिनिधि गर्नेहरू? र आज पनि देखिँदैछ बीजेपीले, भारतको बीजेपी सरकार सेन्टरको पार्टीले आज 3वटा एमएलए जित्यो, हाम्रो पहाडको सबै एमएलए सिलगढीको सबै जित्यो। तर हामीले फटाफट बीजेपीलाई नै भोट लगायौँ सबैले, तर हाम्रो इच्छा आकाङ्क्षा त्यो छुट्टै राज्य गोर्खाल्याण्ड नेताहरूले गएर भन्छ होला, गोर्खाल्याण्डको आवाज निकाल्छ होला, बौद्धिक लडाइँ लड्छ होला र जनताको इच्छा आकाङ्क्षा एउटै त्यो छुट्टै राज्य गोर्खाल्याण्ड भन्छ होला भनेर हामीले आजसम्म आश गरेर बस्यौँ। तर आज हामीले सोसियल मिडियामा देख्दैछौँ बङ्गालको सिएमसँग मिल्दैछ एमएलए, एमपी, पहाडको नेताहरू, तर डेभलपमेन्ट खालि सेकेन्डरी कुराहरू मात्रै छ त। खोइ हाम्रो जन्मसिद्ध अधिकार छुट्टै राज्यको कुरा गरेको, खोइ तिमीहरूले गएर त्यहाँ डिस्कस गरेको, एमपी एमएलएले गएर तिमीहरूलाई हाम्रो आफ्नै एसेम्ब्ली बनाउनुपर्छ, छुट्टै राज्य बनाउनुपर्छ, हाम्रो छुट्टै विधानसभा बनाउनुपर्छ भन्ने तिमीहरूको एमपी एमएलएको मनमा छैन, एमएलएको मनमा छैन गोर्खाहरूको गोर्खाल्याण्ड चाहिन्छ भनेर? यो आवाज निकाल्नुपर्छ, गएर भन्नु सक्नुपर्छ जो चाहिँ त्यहाँ जग्गामा बसेको छ। एमपीले मेम्बर अफ पार्लियामेन्ट भएर हामीहरूले उहाँ आसामबाट बोलाएर यहाँ बनाए किन, के को लागि बनाएको? छुट्टै राज्य गोर्खाल्याण्ड ल्याउने सामर्थ्य भएको मान्छे, योग्यता भएको मान्छे र ल्याउँछ भनेर चाहिँ हामीहरूले पठाएको। तर खोइ आजसम्म छुट्टै राज्यको कुरा त संसदमा उठेको छैन, गएर कुनै मिनिस्टरहरूसँग भनेको छैन। के भएको यो? गोर्खाहरूलाई खेलाइरहने, मिसिन मात्रै बनाइरहने, भोट हाल्ने। अब यो सब हुँदैन। आज हामीले देख्दैछौँ सबै डेभलपमेन्ट लोभ लालच र सेकेन्डरी कुराहरू लिएर ढाँट्ने काम, छल्ने काम यहाँ हुँदैछ, गद्दार हुने काम गर्दैछ। अब जनताले यो गद्दारको जुन काम, गद्दारी कामहरू हुँदैछ, यो काम गर्नु दिने छैन। र बीजेपी सरकारले दिन्छु भनेर सेन्टरको प्रधानमन्त्रीले पनि म छुट्टै राज्य दिन्छु, गोर्खाको सपना मेरो सपना हो भनेर भनिसकेका छन्। तर पनि आज कुनै गोर्खा नेता गएर सेन्टरको मिनिस्टरसँग गएर, पिएमसँग गएर बोल्नु सकेको छैन। किन? किन बोल्नु नसकेको? किन प्रतिनिधि गर्छ पहाडमा? पहाडमा प्रतिनिधि कसले दिन्छ गोर्खाल्याण्ड? बङ्गालले दिन्छ? बङ्गालले हामीलाई गोर्खाल्याण्ड दिँदैन। हामीलाई सेन्टरले, केन्द्रले हामीलाई गोर्खाल्याण्ड दिन्छ।
त्यहाँ हो हाम्रो बाउ, हामीले माग्ने जग्गा हाम्रो केन्द्र हो। आजसम्म कुन चाहिँ लिडर्स, पहाडको लिडर्स गएर चाहिँ केन्द्रमा गएर भारतको पिएमसँग, भारतको होम मिनिस्टरसँग, भारतको प्रेसिडेन्टसँग को आजसम्म गएर बोलेको छ गोर्खाल्यान्डको लागि? दिन्छु भन्दा पनि माग्नु जानु नसक्ने। विश्वले चिनेको गोर्खा, दोस्रो विश्वयुद्ध पछाडि भारत स्वतन्त्र गर्ने गोर्खा हो। सुनिराख्नुहोस्, बुझिराख्नुहोस्, सबैले कान खोलेर सुन्नुहोस्। आज छोरा नाति पलातीको भविष्य छ गोर्खाल्यान्डमा, हाम्रो छुट्टै राज्यमा। भारत स्वतन्त्र एक्चुअल गोर्खाले गरेको हो। आज भारत स्वतन्त्र गर्नु कसरी गर्यो थाहा छ तपाईँहरूलाई? दोस्रो विश्वयुद्ध भए पछाडि गोर्खाहरू जब भारतमा 2 लाख गोर्खाहरू फर्केर आयो, दोस्रो विश्वयुद्ध जितेर ब्रिटिसलाई त्यहाँबाट सोच्नु बाध्य पर्यो। भोलि यो गोर्खाको सन्तान मार्दैछौँ, भारतवासीलाई हामीले मार्दैछौँ, भोलि गोर्खाको सन्तान मर्दैछ, भोलि यो 2 लाख आर्मीले चाहिँ फोर्सले चाहिँ यदि उनीहरूको आफ्नो सन्तान मारेको देखेर उनीहरूले हामीलाई चाह्यो भने भोलि यो गोर्खाहरूले हामीलाई फेरि ढुट्टो पार्नेछ मारेर भनेर आज ब्रिटिसले त्यो सोच्नु बाध्य भएको। त्यसले गर्दा इज्जत साथ भारत छोडेर गएको ब्रिटिस इतिहास गवाई छ। आज एउटा नेता गएर तिमीहरू दिल्लीमा बोल्नु सक्दैनौ, दम छैन, हिम्मत छैन, साहस छैन, सिद्धान्तमा छैनौ। भौतिक विकास भएर मात्रै हुँदैन, नैतिक विकास पनि चाहिन्छ। नैतिक विकास छैन तिमीहरूकोमा। लाज हुन्छ लाज, पहाडमा मात्रै कराएर सिएमसँग गएर साटाक सुटु डेभलपमेन्टको कुरा कसैले गर्दैन। अब जनता निक्लिनेवाला छ, अब जनता निक्लिन्छ, हामी त जनता हो। तर अब जनता पनि नसोच्नु होला, लाटो चाहिँ छैन, आज सोसियल मिडियाको समय हो। र हाम्रो छुट्टै राज्य गोर्खाल्यान्ड यदि हामी सेन्टरमा गएर, केन्द्रमा गएर बार बार हामीले माग्यौँ र त्यहाँ गएर भन्यौँ भने, हामी एक भएर चाहिँ उहाँ गएर सेन्टरमा हामीले भन्यौँ, छुट्टै राज्य हामी गोर्खाल्यान्ड पाउँछौँ, यो ग्यारेन्टी हो। कसले भने पाउँदैन भनेर। By the people, for the people, of the people. डेमोक्रेसीमा जनताले चाह्यो भने सब कुरो गर्नु सक्छ। आज देख्यो त ममता ब्यानर्जीले 15 साल चलाएको कहाँ पुर्याइदियो आज? पहिला त्योभन्दा अगाडि कति कति चलाएको थियो, कति कति सिट ल्याएको थियो, 200 देखि माथि सिट ल्याउनेहरूको आज छैन त, जिरोमा आइसक्यो त। र जनताले चाह्यो भने त्यही हो, जनताको यो डेमोक्रेसी, जनताले चाहनुपर्छ। जनताले दुई दुई खेप चाह्यो, 86मा 1200 भन्दा बेसी मान्छे मार्यो, तर कसले गद्दार गर्यो तपाईँहरूको आँखाको अगाडि छ। 7मा पनि, 2007मा पनि मान्छे मर्यो, तर गद्दार कसले गर्यो त्यति बेला पनि एक नभएको होइन, जनताले साथ नदिएको होइन, जनताले के अरे ज्यानको बलिदान दिएको छ गोर्खाल्यान्डको लागि। आज त्यो शहीदहरूको मूल्याङ्कन भएको छैन। र बेचेर खाने कसैले नगर्नु। अब अन्तिमपल्ट लडाइँ लड्नेछौँ हामी, बौद्धिक लडाइँ लड्नेछौँ, युथ लड्नेछ, युथ, नारी मोर्चा लड्नेछ, बुढाबुढी, केटाकेटी, खोला नाला, पहाड पर्वत, देवी देवताहरू सब फेरि अब एकपल्ट भएर आउँछ। त्यहाँ गद्दार हुने छैन। यदि यसपालि कसैले गद्दार गर्छ भने त्यसलाई हामी जिउँदै बोरामा हालेर टिस्टामा बगाउँछौँ। यो युथको जिम्मा, यो युथलाई हामीहरूले अब युथ हामी जाग्नुपर्छ। आज पनि, आजको समय पनि हामीहरूले गऱ्यौँ न, एकपल्ट हामीहरू यसमा निक्ल्यौँ न, एक भएर कन्सियस भएर हामी निक्ल्यौँ न भने हाम्रो छोरा नाति पलाती हामीलाई धिक्कार नै छ। र सोच्नुहोस् सबै गोर्खाले, अब हाम्रो चाँडोभन्दा चाँडो नयाँ पार्टी जन्मिँदैछ जुन गोर्खाल्यान्डको लागि। मैले देखेँ शास्त्रलाई टाउकोमा हालेर भगवत गीतालाई टाउकोमा लगाएर कसम खाएको छ नेताहरूले, तर अब त्यो कसमले पिर्छ भनेको छ। नेताले पाएको जम्मै शक्तिहरू ईश्वरले दिएको शक्तिहरू हुन्, तर जनताको हितमा आएको राशि चाहिँ पैसा रुपियाँ चाहिँ जनताको अहितमा काम गरेको खण्डमा ईश्वरीय दण्ड भोग्नुपर्छ भनेको छ। नेताले पाएको एउटा समय अनुकूल हुन्छ, त्यो समय अनुकूलमा उसले सही काम कर्म गरेन भने उसले ईश्वरीय दण्ड भोग्नुपर्छ भनेर नागरिक शास्त्रको पहिलो पन्नामा लेखेको छ। हेर्नु, को कोले नागरिक शास्त्र पढेको छ, सिभिक्स थुप्रैले पढेको होला, फर्स्ट पेजमा के लेखेको छ म हेर्नु, शास्त्रमा के के लेखेको छ, सिद्धान्तमा कसो बस्नु सक्छ, त्यसैले मात्रै गोर्खाल्यान्ड ल्याउँछ। गएर बोल्नु सक्नुपर्छ, मोदी, भारतको हनरेबल प्राइम मिनिस्टर मोदीसँग गएर बोल्नु सक्नुपर्छ। दम छ नेताकोमा, सोचेको छौ? तर हामी जस्तो एउटा जनताले सोचेको छौँ त्यहाँ गएर बोल्नुपर्छ, त्यहाँ गएर पाउने चिज हो भनेर चाहिँ हामीले सोचेको छौँ। अब जनता फेरि एकपल्ट निक्लिन्छ, यो अन्तिमपल्टको लडाइँ हो। अब गद्दार हुने छैन, जसले गद्दार गर्छ बोरामा हालेर टिस्टामा बगाउँछौँ। र सबै गोर्खाहरूलाई यो सन्देश, र अब चाँडोभन्दा चाँडो तपाईँहरू तयारी बस्नुहोस्। भोलिको दिनमा हाम्रो फेरि गतिविधि फेरि टाढिएर जान्छ। आज बीजेपी सरकार हुँदाहुँदै भारतको प्रधानमन्त्री, अहिले यो वर्तमान प्रधानमन्त्री श्री नरेन्द्र मोदी हुँदाहुँदै हामी त्यहाँ गएर भारतको प्रधानमन्त्रीसँग बात गरेर, त्यहाँ हामी डिस्कस गरेर, त्यहाँ हामी बैठक गरेर हाम्रो छुट्टै राज्य गोर्खाल्यान्ड ल्याउनुपर्छ। र अब चाँडोभन्दा चाँडो तपाईँहरू सक्रिय भएर आउनुहोस्। र बीजेपीमा भएको नेताहरूले त भनेको सुन्नुभयो होला, ट्रेनिङ गर्नुपर्छ अरे गोर्खाल्यान्ड थाप्नु, राज्य चलाउनु ट्रेनिङ गर्नुपर्छ अरे। गोर्खाहरूले भारत स्वतन्त्र गरेको उसलाई थाहा छैन रे? कसरी स्वतन्त्र भयो भारत थाहा छैन उसलाई? दोस्रो विश्वयुद्ध कसले जितेको थाहा छैन? आज कुन चाहिँ नेता चाहिँ ट्रेनिङ, आज जिटिएको ट्रेनिङ गर्यो, तिमीले डिजिएससीको पनि ट्रेनिङ गर्यौ, अब के को ट्रेनिङ चाहियो? तिमीहरूकोमा हिम्मत छैन। नेताकोमा हिम्मत चाहिन्छ, साहस चाहिन्छ, ज्ञान चाहिन्छ, सोच राम्रो हुनुपर्छ। यो हिम्मत, साहस, ज्ञान र नैतिकता भरिभराइ हुनुपर्छ नेताकोमा, तब मात्रै त्यो नेता गएर साँचो कुरोको उत्पत्ति गर्नु सक्छ, साँचो कुरो गएर बोल्नु सक्छ। यहाँ त ढाँटछलको राजनीतिक देख्दैछौँ। आज म 86देखिको, आज म आयो, अहिले म 51, 52 रनिङ हुँदैछ मेरो एज। 86देखिको मलाई थाहा छ। अब चाहिँ म कहीँ पनि लगेर मलाई बोलाउनुहोस्, म बोल्नुको लागि तयार छु, गोर्खाल्यान्डको लागि म लड्नुको लागि तयार छु। यसरी म जस्तो सबै युवा 50देखि 40, 50, 60सम्मको, 80सम्मको सबै अब निक्लिनुपर्छ। यो अन्तिमपल्टको लडाइँ हो। यो लडाइँमा हामी हार्यौँ भने हाम्रो छोरा नाति पनातिले हाम्रो यो गोर्खाहरूको अस्तित्व, जातिको मान मर्यादा सबै कुरो मेटिएर जान्छ। र यही कुरोलाई ध्यानमा राख्दै फेरि तपाईँहरूसँग म आउनेछु दोस्रो कुरा लिएर। र यति भन्दै आजको यो मेरो छोटो कुरालाई यही समाप्त गर्दैछु। जय गोर्खा, जय गोर्खाल्यान्ड।